का
पुरा पौरखका भाषा र संस्कृति
खेलकुद र साहित्य स्वदेश र विदेश आयो, आयो, आयो।
स्वदेश र विदेश आयो, आयो।
Old is gold be, old is gold be, old is gold be, old is gold be.
Old is gold B.
आदरणीय दर्शकवृन्द, फेरि पनि पुरानो मान्छेसँग पुरानो कुरा लिएर म उपस्थित भइसकेको छु। आज भने म ग्रेटर सिन्सिनेटी स्थित लिबर्टी टाउनसिपमा आइपुगेको छु अनि मसँग बाबा हुनुहुन्छ। आउनुहोस्, बाबासँग पुरानो कुरा गरौँ। बाबा नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै छु।
हाम्रा दर्शकलाई हजुरको छोटो परिचय दिनु न।
तदेव लग्न सुदिनं तदेव तारबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते कृष्णामि लाभस्तेष जयतेषु कुतस्य पराजय यथा मिन्द्रेश्याम रामो हृदयस्थ जनार्दन जनार्दन भगवानले 1953 मा जन्मे।
हजुर, कुन ठाउँमा हुनुभयो?
दागेपेला दोर्ना बुलक,
ए, दोरानामा जन्मिनु भएको?
दोर्ना बुलक निम्तोला।
हजुर, हजुरको नाम चाहिँ के भन्नुभयो?
नन्दलाल लुइटेल।
नन्दलाल लुइटेल, दोरानामा जन्मिनु भयो। 196।
बुलक दोर्ना निम्तोला जन्मे म।
हजुर,
निम्तोला कोप्चे
निम्तोलाको कोप्चे भन्ने ठाउँमा जन्मिनु भयो।
जन्मे।
1960मा भन्नुभयो, कतिमा भन्नुभयो?
1953मा जन्मे, त्यसै भन्दा नि भयो नि त।
1953मा जन्मिनु भयो।
1953मा जन्मेँ म।
हजुर,
अब त्यहाँ काम गरियो।
कतिजनाको परिवार हुनुहुन्थ्यो त्यतिखेर?
त्यतिखेर हामी 5 भाइ हौँ।
दाजुभाइ पाँच भाइ अनि दिदीबहिनी कतिजना हुनुहुन्थ्यो?
दिदी बहिनी, दिदी देखिएन, हामीले देख्न पाएनौँ होइन।
हजुर
बहिनी छँदैछ अहिले पनि। 6 जना, हामी 6 जना केटाकेटी 8 जनाको परिवार हो।
हजुर हजुर। अनि निम्तोला, सरी दोराना भन्नुभयो नि, ब्लक चाहिँ दोराना।
दोर्ना बुलक चाहिँ निम्तोला
हजुर, अनि त्यो त अलिक जङ्गल अलिक जङ्गली भर्खर भर्खर खोलिएको ठाउँ होइन थियो कि कस्तो थियो?
होइन, अलि पुरानै हो। हामी निम्तोला चाहिँ पुरानै हो, दोर्ना चाहिँ दोर्ना बुलक मात्रै हो नि त, बसाइमा पुरानै हो।
हजुर हजुर, ए हजुर हजुर
हाम्रो बाबाले 100 सालमा गएर नि किनेको जमिन, त्यति बेला 120मा किनेको जग्गा।
हजुर हजुर हजुर। कति ठुलो थियो?
कति ठुलो हो भन्दा 10 एकड हो कि 11 एकड हो,
10-11 एकड भनेको ठुलो जग्गा हो नि।
ठुलो जग्गा।
हजुर
पानीहरू दुईपट्टि खोलो भएको कि पानी हिउँदमा पनि पानी खोलेको पानी कुलामा आउँछ खाइन्थ्यो।
हजुर
त्यस्तै राम्रै थियो जग्गा कि, राम्रै जग्गा थियो।
हजुर
अनि अब वस्तु पालियो, धेरै धेरै वस्तु पालियो।
हजुर।
अनि त्यहाँ गोठामा बसियो, बसेँ गोठा बसेँ नि म,
तपाईँ पनि गोठमा बस्नुभयो? हजुर हजुर। कति वर्ष जस्तो बस्नुभयो?
बसेँ नि 18 वर्षसम्म बसेँ।
त्यो गोठामा बस्दा अरू साथीभाइहरू पनि हुन्थ्यो होला नि, अरू अरू गोठामा बस्ने साथी?
अरू साथीभाइहरू थिए कि हामी मिलेर यो क ख भन्ने पढ्यौँ।
हजुर, ए त्यतिखेरै पढ्नुभयो?
त्यो के जाति सिटा बालेर,
सिटा बालेर धुलाटोमा कोर्नुभयो होला।
धुलाटामा होइन, त्यो एउटा रङ बनिन्छ कि, अनि कलम बनायो अनि त्यसले लेख्यो।
हजुर, ए
त्यसरी पढेको हामीहरूले।
त्यसरी पढ्नुभयो। भनेपछि स्कुल त जानै परेन, किनभने स्कुलै थिएन त्यतिखेर होइन?
स्कुलै थिएन,
जतिखेर तपाईँ त्यो गोठमा बस्नुहुन्थ्यो नि त्यतिखेर त अब स्कुल पनि भएन, तर पनि के के कुनै तरहले तपाईँहरूले पढ्न सिक्नुभयो, नेपाली संस्कृत सिक्नुभयो।
पढ्न सिक्यौँ। संस्कृति अलिक पछि नै पढियो, 18 वर्ष पुगेर मात्रै उता पढियो।
हजुर
त्यहाँदेखि अगाडि अक्षर चिन्यो। त्यसै साथी साथी भेला भएर नि सिलोक पढिन्थ्यो।
हजुर। अनि त्यो गोठामा बस्दाखेरि अब दिउँसोमा चाहिँ गाईबस्तुहरू जङ्गलतिर छोड्नुहुन्थ्यो होला, अनि गोठमा दुध दही बनाउने काम गर्नुहुन्थ्यो होला। त्यस पछाडि साथीहरूसँग भेट भएर के गर्नुहुन्थ्यो? आज हाम्रा दर्शकलाई सुनाइदिनु।
साथीहरू छ, अब गफसफ गरौँ, आफ्नो आफ्नो काम हुन्छ त्यहाँ होइन।
हजुर
अनि गाई त हेर्नु पर्दैन, गाई हेर्नु पर्दैन, जङ्गलमा छोडिदियो, आउँछौँ भरे घुमेर होइन।
हजुर हजुर
बाछालाई घाँस हाल्नु पऱ्यो, घाँस हाल्नु पऱ्यो। अनि साथीभाइ अनि त्यहाँ मेला भयो, अनि दुई तिन गोठ हुन्छ नि त।
हजुर।
अनि त्यहाँबाट भेला भयो, अनि चिया पकाएर खायो, के खान मन लाग्छ, मकै भुटेर खाने हो कि त्यस्तै खाने हो, खाजा त्यही हो, मकै भुटेर खाने।
हजुर हजुर। हजुर। अनि त्यतिखेर गाउने गीत गाउनेहरू चाहिँ गर्नुहुन्न थियो?
गीत गाउन त त्यति आएन हौ, त्यही खाले परिएछ हामी कि
उहिले उहिले त अनि पुरा सिलुक बढै चाहिँ नि लाप्पा खेल्थे अरे, बाज्थे अरे नि होइन?
खालि सिलोको पढ्थ्यौँ, सिलो पढ्थ्यौँ देवी भागवत।
हजुर। कस्ता कस्ता सिलुकहरू भन्नुहुन्थ्यो, दुई चार हरफ सुनाउनु न।
अहिले त बिर्सी पो सकियो हौ, तैपनि एउटा एउटा आउँछ कि।
ट्राई गरिहेर्नु न।
मायाका छलले बँदेल बलियो एउटा बनाइदिए, राजाको फुलबारी नाचन भने त्यहाँ पठाइदिए। तर आउन छोडेछन् सिलोक चाहिँ, अरू अरू पनि भनौँ न परेन।
हुन्छ हुन्छ, भन्नु न। अनि त्यसरी रमाइलो गर्दै गर्दै 18 वर्ष जति चाहिँ 18 वर्षको उमेरसम्म चाहिँ गोठमै बस्नुभयो।
गोठै बस्यो। त्यहाँदेखि
कति हुन्थ्यो गाई बस्तुहरू?
गाई त हाम्रा थिए हौ 50 12-13वटा दुहुने हुन्थे, एकखेप त 60वटै पुगिरहेको थिए। तर त्यो ठुलो व्याधि आयो नि, त्यो व्याधिले गाई मात्रै 60वटा, भैँसी त अलिक थिए, भैँसी त्यो 15-20वटा थिए भैँसी हो।
हजुर हजुर। आमामा।
भैँसी चाहिँ मर्दो रहन्छ त्यो व्याधिले, मसिना पाडाहरू कोही कोही मऱ्यो होइन।
हजुर। हजुर।
अनि गाई पनि मर्दै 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 गएर 8वटा गाई बाँचे।
अनि त्यो गाईहरू त्यति धेरै, अनि दहीमही पनि धेरै हुन्थ्यो होला, घिउहरू धेरै हुन्थ्यो, के गर्नुहुन्थ्यो? बेच्नुहुन्थ्यो कि के गर्नु?
ए घिउ त बेच्थ्यौँ नि हामीले, एउटा गोतु भन्ने भोटे थियो कि बाबाले मित लगाएको छ पहिले नै सानै बेलैमा नि।
हजुर। हजुर हजुर।
अनि त्यसले 1.5 रुपियाँ गरेर दादानी दिन्थ्यो। हाम्रो चाहिँ घिउ कुहिँदैन थियो, साथीभाइकोहरू कोही बेला अलिक मिसाएर दियो, तर शङ्का पाइहाल्थ्यो उसले हो।
ए हजुर। हजुर हजुर।
अनि धेरै मिसाउन पाइँदैन थियो, तेरो यत्रो घिउ हुँदैन भन्थ्यो, अब धेरै हुँदा पनि होइन।
हजुर।
अनि कसैको चाहिँ अब कुहिएर त्यसै पनि जान्थ्यो, त्यति बेला घिउ बिक्दैन थियो।
हजुर।
हाम्रो चाहिँ बाबाले त्यो मिलाएको रहेछ, हाम्रो चाहिँ दादाले मिलाएको रहेछ, त्यो भोटेले लान्थ्यो, आएर लान्थ्यो।
हजुर।
अनि त्यसलाई चाहिँ पूजै गर्नु जस्तो नि, त्यति बेला बिक्दैन थियो घिउ।
हजुर हजुर।
अनि घिउ हुन्थ्यो नि हौ। अब 10 पाते ठेको दिनै प्रत्येक चल्ने, दिन प्रत्येक, दिन प्रत्येक।
हजुर। अनि त्यसरी
अनि त्यो मोही पार्न हामीहरूले नसकेर एकजना बस्ने छेत्री थियो कि,
हजुर।
बस्ने छेत्रीले आएर मोही पार्थ्यो। अनि उसलाई घिउ दियो भने यति दही लान्थ्यो, मोही लाँदैन थियो, दही नै दिन्थ्यौँ।
हजुर।
हो त्यस्तै गरेर राम्रो चाहिँ गरियो, तर पढ्ने चाहिँ जिरो भयो नि त।
होइन, अब त्यो त तपाईँको गलत होइन, अब त्यतिखेर स्कुल थिएन होइन, तर पनि तपाईँहरूले दुःख गरेर त्यसरी
स्कुल थिएन, कोही विद्वान थिएनन् कोही पनि होइन।
हजुर सिक्नु भएछ नेपाली अनि संस्कृत।
नेपाली अलिअलि सिक्यौँ। त्यहाँबाट 18 वर्ष भएपछि चाहिँ त्यो 25 सालमा गाई मरेका हो नि त।
हजुर हजुर।
25 सालमा गाई मरेपछि चाहिँ अनि त्यहाँबाट कति 5-6 महिना कति गुरुजीका पासमा गएर बसेर अनि संस्कृति पढियो, रुद्री पढिसक्यो नि, वेद पनि दश अध्याय पढिसक्यो त्यतिमै।
हजुर हजुर।
त्यो अक्षर त चिनेको छ नि त हामीले, अनि त्यहाँ छिटो हुँदो रहेछ।
अँ अँ।
नभए एउटा रुद्री पढ्न नि वर्ष दिन लाउँदो रहेछन् मान्छेहरूले होइन। तर हामीले चाहिँ अब अक्षर चाहिँ चिनेको थियो गोठालामा भए पनि, त्यसो भए कति कुरा मिल्दैन संस्कृतिमा, त्यो त्यही मिलाउनु मात्रै काम थियो।
हजुर।
अनि त्यहाँबाट त्यस्तै पढियोहरू होइन।
हजुर।
अनि त्यहाँबाट फेरि त्यो पढ्दा पढ्दै पढे भए त हुने नि, अनि व्यापार गर्न लाग्यो। हेर्नु है, थिमो घिउ लान्थेँ म।
ए अनि यो बिहेबारी चाहिँ कहिले गर्नुभयो?
बिहे गरेको त म 21 वर्ष हुँदा कति सालमा हुन्छ हौ,
ए तपाईँ 21 वर्षको हुँदा चाहिँ गर्नुभयो।
21 वर्ष।
अनि त्यतिखेर गोठमा बसिराख्नु भएको थियो कि गोठबाट आउट हुनुभएको थियो, छोड्नु भएको थियो गोठमा बस्न चाहिँ?
त्यो गोठ छोडेको थिएन, गोठमै हुँदै बिहे गरेको
ए ए बिहेबाट चाहिँ बिहे चाहिँ त्यही गाउँबाटै गर्नुभयो कि अर्कै गाउँबाट कताबाट गर्नुभयो?
होइन।
उहिले त माघी बिहे गर्थे नि त।
यता माघी बिहे गरेको मावलाबाट गरेको, बाका मावला दाल हुन् कि काशीनाथ दाल बाबैले गरिदिएको मेरो बिहे।
ए हजुर। ए
मेरो बिहे म घरकाले गरिदिएको होइन,
हजुर। अनि त्यो बिहे गर्नुभन्दा अगाडि चाहिँ आमालाई देख्नु भएको थियो? तपाईँको श्रीमतीलाई देख्नु भएको थियो थिएन?
थिएन।
नदेखिकन नि?
नदेखिकन आएपछि देख्यो नि त।
अँ
त्यहाँ मावलामा बेसी जस्तो उहाँ दावा बेला हुँदैन, म मावलै बस्थेँ होइन।
हजुर।
अब त्यो गोठाबाट फुर्सद भएपछि मावलै गएर 15 दिन जति बस्ने, बाबैले यस्तो उता हिँडाउन्थे, के गर्थे, यो कर्मकाण्ड भन्ने त्यहाँबाट सिकेको मैले।
ए ए।
बाबासँग गयो, भात पकाइदियो होइन, भात पकाइदियो, अनि त्यहाँदेखि कसरी गर्छन् त्यो हेऱ्यो। अनि त्यहाँबाट यो अब पढेकै छैन मैले, अनि कसरी यो चलाउँदैछ भन्ने एउटा हुन्छ नि।
हजुर हजुर। अनि त्यसरी 21 वर्षको हुँदा विवाह गर्नुभयो, विवाह बन्धनमा बाँधिनु भयो।
बिहे गरेँ।
अनि बच्चा बच्चीहरू कति भयो हजुरका?
मेरा चारवटा भएका हुन् कि, चारवटामा तिनवटा छँदैछन् अहिले,
हजुर। छोराछोरी के छन्?
दुई भाइ छोरा छन् अहिले, एउटी छोरी, तिनजना छन्।
हजुर। ए ए।
अब जेठो चाहिँ अगाडि नै गयो, म अगाडि ठाउँ बनाउन अरे।
हजुर। ए ए ए। अनि त्यसरी त्यो दागानाको निम्तोला दोरानातिर बस्नुभयो, बस्दै जाँदा गर्दाखेरि 1992मा त्यो ठाउँ छोडेर नेपाल बस्नुभयो होइन त?
अनि लाखे लाखे यसो त्यो निम्तोला छोडेर नि यो निचोला ब्लक हो, आले कटारे आएर 18 वर्ष बसियो।
हजुर। ए ए ए ए ए।
आले कटारेमै आएर ती नानीहरू पनि जन्मेका त्यहीँ हो, आले कटारैमा हो।
आलेकटरेमा। हजुर
जमिन थोरै किनेको थिएँ मैले,
हजुर। अनि उहाँको जग्गा जमिन चाहिँ के गर्नुभयो, बेचेर?
उहाँको जग्गा छँदै थियो उहाँको जग्गा।
ए ए।
मेरो भागको कुन 14,000 रुपियाँ कति ल्याइदिएको थिएँ बाबाले क्याम्पमा, मेरो भागको।
हजुर हजुर हजुर
अनि एक भाग चाहिँ साइला भाइलाई अलैँची रोप आधी आधी खाउँला भनेर दिइरहेको थिएँ हो।
हजुर।
त्यो अब अलैँची जब फल्न थाले, पहिले पनि 20 बोरा मात्रै भयो भने त भयो, तैँले दुःख गरेको त्यो मैले लिइनँ।
हजुर।
अनि त्यो यता हिँड्ने बेलामा चाहिँ 60 बोरा भएछन्, भोटेल लगो अलैँची भोटेल लगो।
हजुर। अलैँची। हजुर।
अब के भनेर लगी त हाल्यो होइन। अनि त्यो त्यहाँको उन्नति खाइनँ खाना चाहिँ मैले लेकबारीमा चाहिँ त्यो अलैँची रोप्ने मेरो ठाउँ औलबारीमा चाहिँ भागीको बाबाले 14,000 रुपियाँ ल्याइदिएको रहेछ
ए, नेपालमा हुँदाखेरि।
नेपालमा आउँदा।
अनि भनेपछि चारैजना छोराछोरी चाहिँ त्यो आलेकटरे भन्ने ठाउँमा, त्यो आलेकटरे भनेको काली खोलाको छेउमा होइन त?
त्यहीँ जन्मेका, पारिपट्टि खोला पारी।
हजुर हजुर। ए ए। अनि त्यहाँ बस्नुभयो। अनि त्यहाँ बस्दै रहँदै जाँदाखेरि चाहिँ अनि यता नेपाल आउनुभयो।
नेपाल आउन बाध्यता भयो नि।
के भएर त्यस्तो भयो?
किन बाध्यता भयो भने नि, के भयो भने अब छोरीहरू हाम्रा ससुरालका 8 जना हुन्, 8 जना सबैको एक नम्बर भयो।
हजुर हजुर
मेरो चाहिँ त्यो भोटेले के गरो गरो कसो गरो कि 5 नम्बर पारो।
हजुर। भने त्यो जनगणना गर्दा, सेन्सस गर्दा भनौँ न।
सेन्सस गर्दा। अनि पछाडि मैले आन्दोलन उठाएँ नि, यसो मण्डल नगर्न तँलाई अहिले लान्छ भन्छ नि, मैले बोल्न पाउँदिनँ भनेर मैले आन्दोलन उठाएँ त्यो सेन्सस गर्ने ठाउँमा।
हजुर हजुर हजुर।
यी आठै बहिनीको चाहिँ यो 5 नम्बरै हुनुपर्छ, नभए मान्दिनँ, एउटै गुणमा जन्मेका हुन्, यो कहाँ बाहिरको केटी मैले ल्याएको भनेर तङ हेर्दाखेरि मण्डल पनि पार्टनरै लागेको छ मान्छे हिँडाउने होइन। अनि ऊ पनि बोल्दैन बोल्दैन। त्यसो गर्दा गर्दै अनि त्यहाँबाट होइन, अनि भरे त्यो टिम लिडरले भनौँ त्यो हाम्रो डुङ्पा कालीखोलाको नि, उसँग राम्रो परिचय थियो मेरो।
हजुर हजुर।
अहिले हिँड्ने बेला नि ऊ रोयो बिचरा, 500 रुपियाँ गोजीमा हालिदिएर रोयो, राम्रो परिचय।
हजुर हजुर
उसले भन्यो दाजुभाइ सबै गयो भने तँलाई लान खोज्यो, हिँडाउन खोज्यो हो, यो 5 नम्बर भएको होइन भनेर उसले बुझायो।
हजुर
दाजुभाइ सबै माथि दाजुभाइलाई फर्म भरेछ नि त, अनि त्यसो गरेर खोजेका हुन्, खोजेको हो, तैँले दुःख नमान्ने, ऊ सुखी परेको रहेछ कि तपाईँ म पनि सबै राम्रो बोल्ने कालीखोलाको डुङ्पा, उसँग धेरै परिचय थियो मेरो कि थियो।
हजुर।
अनि त्यसो हुँदाखेरि अनि त्यहाँबाट यसो भने विचार गरेँ, लु फर्म भरिदिनु त भनेर त्यहाँ लगाएको। तिनीहरूले भरे खुइ खुइ लेखेर हो, खुइ खुइ लेखेर भरे।
हजुर।
अनि त्यहाँबाट अब मऱ्यो भने तिमीहरू भनिहाल्यो डुङ्पाले हो, किन मऱ्यो उनीहरूले हुँदो रहेछ त्यो गर्नु। अनि त्यहाँबाट त्यो फर्म रद्द भए, रद्द भएपछि के भनेर अघि लेखेर अहिले रद्द हुँदैछ भनेर मैले पक्रिहालेँ त्यहाँ पनि हो।
हजुर हजुर
पक्रिँदाखेरि अनि मण्डलले लेख्नु भन्ने भएर मण्डलले लेख्यो फर्म।
हजुर।
अनि त्यहाँबाट मैले अलिकति पाप चाहिँ गरेँ, के भनेदेखि 500 रुपियाँ लिँदो रहेछ होइन मण्डलले त्यो लेखेको। म के यत्रो ठाउँ त छोडेर जान्छु भने त्यो पैसा म दिन्छु नि हो के भनेर अब म उसैले चलाएको छु कति 4000 रुपियाँ चलाएको थियो, तर अलिक अगाडि दिएर थियो।
हजुर।
चङ्खा छ नि, चङ्खा छ नि मान्छे होइन, ब्याज स्याज होइन, साउ मात्रै कति वर्ष चलायो होइन, दियो। र अनि त्यहाँबाट मैले यसै भने कि त्यसो भन्दा म के भण्डारीहरूले त्यो 600-600 रुपियाँ दिएछन्। अनि त्यस्तै माग्दो रहेछ त्यो मण्डलले
त्यो कागज बनाइदिएको बापत।
बापत। अनि त्यहाँबाट मैले चाहिँ दिइनँ। अनि त्यो अब खबर पठाइरहन्थ्यो कि म हिँड्ने दिन दिन्छु है, हिँड्ने अघिल्ला दिन दिन्छु भन्दै भन्दै दिइनँ।
ए अनि भनेपछि त्यो कागज बनिएन तपाईँको?
कप्टी नै गरेँ त्यो चाहिँ। त्यहाँ त्यो मण्डलले बनायो नि।
ए त्यो बनाइदियो। त्यस पछाडि अनि फेरि अलिक समयसम्म बस्नुभयो कि त्यहाँ?
त्यहाँ कति बस्यो भने 1-1.5 महिना जति बस्यो।
अनि त्यस पछाडि चाहिँ यता नेपाल आउनुभयो?
नेपाल आएँ।
अनि त्यहाँ त्यो जग्गा जमिनहरू के गरेर आउनुभयो? बेचेर आउनुभयो कि त्यही सरकारलाई फर्म भरेर सरकारलाई दिएर आउनुभयो?
सरकारले दिएर।
ए अनि नेपाल आउँदा चाहिँ कुन ठाउँमा आउनुभयो?
2 एकड थियो, धेरै थिएन। नेपाल आउँदा बेलडाङ्गी।
त्यतिखेर बेलाङ्गी खोलिएको थियो, सिधै बेलाङ्गीमा आएर बस्नुभयो।
खुलिदिएको थियो।
बेलाङ्गी कुनमा आउनुभयो?
टूमा, बेलडाङ्गी टूमा।
ए अनि अब तपाईँ त सानोतिनो जजमान पनि गर्नुहुन्छ, त्यो जतिखेर तपाईँ गोठामा बस्नुभयो अनि त्यो नेपाली संस्कृति थोरै सिक्नुभयो, अनि यता गुरुसँग गएर बस्नुभयो अनि सिक्नुभयो, अनि त्यस पछाडि जजमानी काम पनि गर्नुभयो।
गरेँ।
बिहे गरे पश्चात अथवा त्यो काली खोलामा सरिसकेपछि पनि यी कामहरू गरिराख्नुभयो?
होइन, त्यो यस्तो थियो, गुरुजीको घर सँगै थियो कि।
हजुर हजुर। ए सँगै हुनु।
त्यो उहाँले सिकाउनु भयो, मिश्र गुरुजी।
हजुर हजुर
अनि उहाँले सिकाउनु भयो, तपाईँले गर्नै पर्छ, म गर्न नमान्ने नि, तपाईँले गर्नै पर्छ, किन अब सानातिना काम न्वारन भयो, श्राद्ध यति तपाईँले गर्नुपर्छ भने उहाँले सिकाउनु भयो।
हजुर।
उहाँले सँगै लगेर पनि हरेक गरेर सिकाउनु भयो।
हजुर,
अन्त त्यहाँबाट त्यति बेला त मलाई झ्याउ लागेको थियो, तर अहिले सम्झिँदाखेरि भगवान् रहेछन् तिनीहरू, भगवान् रहेछन् भन्ने मलाई एकदम विश्वास छ।
राम्रो काम हो हो हो। हजुर। अनि भने त्यस पछाडि अब जब तपाईँ बेलाङ्गीमा आउनुभयो नि, त्यतिखेर त अब सबै एउटा निसासिने अवस्था थियो होइन, त्यो अवस्था बिस्तारै पार गर्नुभयो होला। अनि त्यस पछाडि यिनै जजमानी काम पनि गर्नुभयो कि अरू केही काम गर्नुभयो?
होइन, जजमान गरिनँ मैले बेलडाङ्गीमा।
ए गर्नु भएन, के गर्नुभयो?
कोही कोही ठाउँमा अब त्यो साह्रै उहीँ भुटानमा नि गरिदिने मान्छेले एउटा श्राद्ध पढ्ने होइन।
हजुर हजुर
मैले पहिले एकजना न्याउलीका थापा थिए कि, ऊ र म साह्रै मिल्ने, अनि धरानमा काम गर्न गयौँ, त्यो घोपा खोलेको थियो नि, 2 महिना काम गऱ्यौँ उसले र मैले, ऊ दाजु नि हो, मभन्दा अलिक बुढै मान्छे।
हजुर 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 हजुर
अनि 2 महिना काम गरेपछि राति सल्लाह गऱ्यौँ, बेलुका चाल्न पाइकन त्यो गोपीले लान्थ्यो, त्यसले 2 रुपियाँ खाँदो रहेछ दिनको, हेर्नु है, त्यो थाहा पायौँ हामीहरूले, यस मुलाले खानुभन्दा अब हामी नगर। अनि थापालाई भने तपाईँसँग पैसा कम छ भने म दिन्छु, तपाईँ दाल भेला गर्ने कि दोकान राख्ने, यस्तै सल्लाह गऱ्यौँ।
हजुर हजुर
ती तलतिर माथितिर घर हाम्रो बिटुमा पर्छ, तर एक लाइन छोडेर मन्दिर मेरो, उता माथिल्लोपट्टि उनीहरूको।
हजुर हजुर
अनि त्यसो गरेर त्यो गऱ्यौँ गऱ्यौँ गऱ्यौँ। अनि मैले 13,000 रुपियाँ फुत्तै झिकेर सबैलाई दिनु, सब्जी खाऊ, मैले दाल लान सक्यो भने लगिहाल्छु, लगिनँ भने तिमीहरूसँग फेरि बाँकी माग्न आउँदिनँ भनेर। त्यो अब बिचरा सब्जी खान नपाएर छ नि त, कुनै कमाउने मान्छे पनि छैन होइन, दिएको। अनि तिनीहरूलाई गुण लागेछ, अनि ल्याएर बेलुका त अब घरभरि गयो नि, दाल त कहिलेदेखि रहेको छ, बाहिर बेच्न पाइँदैन थियो। अनि त्यहाँबाट के बुद्धि लाउँ अब यो दाललाई भनेर सम्झिँदै सम्झिँदै राति सम्झिँदै राति भएपछि थिएँ, बहुत चिन्तामा थिएँ, कसैले दाल लानु सक्दैन होइन, पक्रिहाल्छ।
हजुर
अनि त्यहाँबाट ल 12 बजी जा, 12 बजी जा, अनि त्यसो त्यहाँ बसेका हुन्छन्, त्यसलाई अलिअलि पैसा खुवा भने जस्तो भनेर भने जस्तो मनले चाहिँ सम्झ्यो नि, सपना देखाउने होइन, केही पनि होइन। मेरो 1000 रुपियाँ गोजीमा लाएँ र आमालाई 20 केजी बोकाएँ दाल, मैले 25 केजी बोकेँ, 2 केजी चिनी पनि यसो झुन्डाएँ, हेर्नु है। अनि सैया जाँदाखेरि असाई र दुईजना पुलिस ठिक्क त्यो पक्रिने ठाउँमा त्यहीँ हो नि त, त्यहीँ बसेका रहेछन्। बिसा भन्दैन, बिसा भन्दैन, के बोक्नु हो बाजे भने, दाल बोकेको भने मैले, बिसा भन्छ भनेर नि। अनि दाल बोक्यो, दाल त बाहिर निकाल्नु हुँदैन त हौ, यो कानुन छैन भनौँ है,
त्यतिखेर त्यहाँबाट त्यो क्याम्पबाट दाल चामल पनि लगाएर बेच्न दिँदैन थियो नि?
दिँदैन थियो। अनि त्यहाँबाट मैले भने होइन यो अब अस्ति त्यो सातै गर्दै यो सब्जी साट्न लगेको भने नि, बिसा भन्दैन तैपनि मेरो बाल धेरै बेर भयो बिसाउनु पऱ्यो भनेर बिसाएँ।
हजुर।
त्यो भए त त्यो त्यहाँ छुट्टी दिने भयो, तर मेरो काम हुँदैन नि, घर त अब उहिरो कति छ कति काम हुँदैन।
हजुर।
अनि त्यहाँबाट मेरो भएर थपक्क बिसाएर 500 रुपियाँ त्यो असाईलाई ठक्कै गोजीमा हाल्दै ती पुलिसलाई 400-400 300-300 दिएको थिएँ। अनि अलिक थपिदियो बाजे, यिनीहरू पनि अब भनौँ दही पनि बेच्थेँ नि त्यति बेला म, दही त ल्याइदिन्थेँ, 2 दिन बिराएर 50 केजी 45 केजी, धेरै धेरै गएछ 60 केजी, नभएदेखि मन जति अब त्यस्तै हो, दही त तलमाथि भइजान्छ नि।
हजुर हजुर। हजुर।
अनि त्यहाँबाट मैले ठ्याक्कै त्यति बेला भने त्यो आशाईलाई र ती पुलिसलाई, यो दिन मेरा घरमा दही आउँछ, एक एक गिलास दही प्रत्येक दिन खाइदिनुपर्छ तपाईँहरूले, तर म दमक लैजाउँ जता लैजाउँ दाल बेच्न चाहिँ मैले पाउनुपर्छ भनेपछि हुन्छ भनौँ, हुन्छ भनौँ।
हजुर।
अनि त्यो
त्यहाँदेखि ढुक्कै दाल बेच्न सुरु गर्नुभयो, दाल चामल चिनीहरू।
तिनीहरू बेच्न छ।
भनेपछि त्यो धरानदेखि आएर चाहिँ, धरानको गोपादेखि आएर चाहिँ एकदम राम्रो भएछ नि। अनि त्यस पछाडि अब तपाईँसँग त छोराछोरी पनि थिए तिनजना होइन, उहाँहरूलाई चाहिँ पढाउनु भयो?
उहाँलाई अब कान्छालाई साइन्स पढाएँ, जेठाले के जति पढ्यो के अरे हिसाब के भन्छ म्याथ पढ्यो, एकाउन्ट धरानमा पढ्यो जेठाले होइन, कान्छाले चन्द्रगढी पढेको, कान्छो अहिले कोलम्बसमा छ,
हजुर। एकाउन्ट। हजुर। हजुर। ए ए। हजुर हजुर। अनि त्यसरी नै गुजारा गर्नुभयो क्याम्पमा, कति वर्ष बस्नुभयो?
16 वर्षले।
अनि भनेपछि यो जजमानी गर्ने काम चाहिँ गर्नु भएन
जजमानी गर्ने चाहिँ त्यहाँ बसेर चाहिँ अब त्यस्तै अबर परेको कोही कोही जग्गा अबर परेका काहीँ काहीँ नभ्याउ भने खुजुरे दोकान पनि छ, अनि दही आउँछ, दाल भेला गर्दा म भ्याउँदिन्थेँ नभ्याएर
त्यहाँ बसुन्जेले चाहिँ? ए ए ए ए ए। अनि अनि त्यो सेक्टर हेड प्रतिनिधिहरू भन्ने कामहरू चाहिँ गर्नु भएन क्याम्पमा बस्दा?
गरिनँ, केही कर्मचारी भन्ने बन्दै गर्दै गरिनँ, न भुटानमा गरेँ न यहाँ त्यहाँ गरेँ, काहीँ पनि गरिनँ।
ए त्यही। ए अनि त्यसरी 16 वर्ष क्याम्पमा बसेर अनि त्यस पछाडि चाहिँ यो अमेरिका आउनुभयो। कुन सालमा आउनुभयो अमेरिका?
अमेरिका 2008मा आएका हामी, 8
2008मा। अनि आएर चाहिँ कुन ठाउँमा आउनुभयो पहिलेबाट?
फ्लोरिडा,
फ्लोरिडामा आउनुभएको थियो?
फ्लोरिडा आएर दुई वर्ष बस्यो।
ए ए ए। त्यस पछाडि अनि फेरि क्यान्सस सर्नुभयो,
क्यान्सस 3 वर्ष।
त्यहाँदेखि चाहिँ ओहायोको सिन्सिनाटी आउनुभयो।
आएको सिन्सिनाटी 2013मा चाहिँ सिन्सिनाटी बर्गन्डी भन्नेमा आयो।
हजुर हजुर
तपाईँहरूले गरिदिएको त्यो यताउता होइन, तपाईँहरूलाई थाहा छ नि त।
हजुर। अनि अहिले त अब चाहिँ यो यति ठुलो घर किनेर राम्ररी बस्नु भएको छ, अब चाहिँ जरा गाडिएको होला।
खोइ अब नानीहरूको भरमा पर्नुपर्छ आफूले त होइन।
हजुर हजुर
नानीहरूले अब जसो गर्छन् उनीहरूको भरमा छौँ हामी। आफूले गर्ने ओर्ने यहाँ अब इङ्ग्लिस पढिएन होइन, अनि इङ्ग्लिस पढिएन, नपढेपछि अब उनीहरूका भरमा हिँड्नुपर्ने छ।
हजुर
अब जे गर्छन् उनीहरूकै हो, घर त राम्रै किनेको छ।
हजुर हजुर। अनि त्यसरी 2008मा यहाँ आउनुभएछ, 2008मा अमेरिकामा आएर केही गर्नुभयो कि केही गर्नु भएन?
5 वर्ष काम गरेँ मैले।
काम गर्नुभयो?
पहिले बिजनेस कम्पनीमा गरेँ फ्लोरिडामा हुँदा होइन, अनि क्यान्ससमा आएर एक वर्ष फेडेक्समा गरेँ,
हजुर हजुर हजुर
2 वर्ष साबुन कम्पनी लाकोटा भन्थे, साबुन कम्पनीमा गरेँ।
हजुर
अनि सिन्सिनाटी आएर काम गरिनँ मैले।
हजुर हजुर। अनि के गर्नुहुन्छ बेला बेला यसो मानिसहरूले अब यहाँ त यो पुरोहित पण्डितहरू पनि एकदम अलिक थोरै थोरै हुनुहुन्छ, बेला बेला यसो आइदिनु न गरिदिनु न भन्यो भने जाइदिनुहुन्छ गरिदिनुहुन्छ।
जाइदिँदैछु।
एउटा हजुर, एउटा सोसल सर्भिस पनि हो। मान्छे अझै त हामीले आस्था राखेका छौँ होइन, मान्नुपर्छ आफ्नो परम्परा। कि के भन्नुहुन्छ तपाईँ?
परम्परा अब जाँदैछु म, नाइ भनेको छुइनँ।
ए ए
अब उस्तै कुरालाई उस्तै खाले काम पऱ्यो भने अब म सक्दिनँ, म पढ्न भनिदिन्छु होइन, नभए मैले सक्नेसम्म चाहिँ हुन्छ भनिदिन्छु, जाँदै पनि छु, जाइरहेको छु।
हजुर। ए ए ए ए। अनि अब हामी करिब करिब अन्तिमतिर पनि आइसकेका छौँ। यति लामो जीवन जिउनु भयो होइन, भुटानको दागाना हुँदै हुँदै नेपाल, अमेरिका होइन, धेरै साथीहरू बिचबिचमा छन् नि त, छोड्नु भएको छ।
हाले कटरै।
अहिले ती गोठमा बस्दाका साथीहरू कहाँ कहाँ हुनुहुन्छ, त्यो उहाँहरूलाई सम्झेर के भन्नुहुन्छ?
उहाँहरूलाई सम्झेर धन्यवाद भन्छु। अब उनीहरूले पनि त्यसै भन्छन् होला होइन। अब ती गोठमा बसेका साथी फेरि भेट भएन, आले कटरै आइको नै भेट भएन।
भेट भएन। हजुर हजुर
अनि एकजना त्यो अहिले ऊ त्यो क्यान्सर निकालेर जिब्रो काटेको छ नि राई, तपाईँहरूकै ठाउँमा त्यो दोकान हो, त्यो मान्छे र म चाहिँ यस्ता हुँ।
हजुर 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 हजुर। सँगै।
ऊ ठिमु व्यापार गर्ने ऊ र म, ऊ घिउ बेच्ने, त्यो धेरै राम्रो मान्छे हो, तर जिब्रो काटेपछि अब बोली छैन त्यो बिचराको त्यसको होइन।
हजुर।
मभन्दा निकै जेठो मान्छे हो त्यो, बुढै मान्छे हो, तर राई हुँदाखेरि ऊ तगडै छ।
हजुर हजुर। अनि भनेपछि उहाँ त्यसरी तपाईँका दामालेहरूलाई सम्झेको छ भनिदिनुहुन्छ होइन त, सम्झिनु भएको छ।
सम्झिरहेको छु। यही डे केयरमा एकै ठाउँ बसेर गफ हुँदै गर्थ्यौँ, बोल्न सक्दैन थियो र पनि खुब खुसी लागेको थियो। अहिले अर्का डे केयरमा सरेछ कि ऊ।
हजुर।
त्यो मान्छे मेरो दाता भन्दा नि हुन्छ, पहिले मलाई सिकाउने त्यही हो।
अनि म जस्ता अथवा तपाईँको छोरा जस्ता मान्छेहरूलाई धेरैभन्दा धेरै मानिस भुटानी नेपाली दाजुभाइ यो अमेरिकामा अनि अरू कन्ट्री अरू देशहरूमा हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, हामीलाई के सजेसन दिनुहुन्छ?
सेवा गरौँ माता र पिताको, पूर्ण हुन्छ मनले चिताको। धेरै धेरै धन्यवाद भन्न म चाहन्छु, किन भाइहरूले हामीहरूलाई धेरै उदाहरण पनि गरेको छ। हामीहरूलाई घर किनेर बर्गन्डीमा राखेको हो घर,
होइन मलाई होइन, समग्रमा भन्दाखेरि
समग्रमा सबैले राम्रो होस्।
सबैलाई राम्रो होस् होइन। यहाँले हामीलाई समय जुन दिनुभयो, तपाईँसँग यी छोटा भलाकुसारी गर्न पाएँ मैले होइन। हजुरसँगको यो हाम्रो भलाकुसारी म युट्युब च्यानलमा राख्नेछु, पछि तपाईँका छोरा नाति बलातीहरूले हेरुन् भनेर होइन।
ल
जुन समय हजुरले दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
नारायण, धेरै धेरै तपाईँलाई धन्यवाद नारायण।
कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न र बेल आइकन थिच्न नभुल्नुहोला। हामी जिउँदो इतिहास अनि वर्तमान बोकेर आउनेछौँ। तपाईँले खोज्नु भएको भिडियोहरू निरन्तर जारी गर्नेछौँ। धन्यवाद।